नमस्कार श्रोताहरू, दर्शकहरू सामु म आज एउटा नयाँ एपिसोडको साथमा आउँदैछु। आज हाम्रो यो सुनसरी जिल्ला अन्तर्गत रहेको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाऊ अभियानको पार्टी कार्यालय अभियानको कार्यालय स्थापनाको लागि केन्द्रबाट आउनुभएका यस अभियानका यातायात प्रमुखज्यू सानो पूर्व लामिछानेज्यू पनि हामी सामु हुनुहुन्छ। त्यस्तै यस नगर सुनसरी जिल्ला नगर संयोजक, त्यस्तै गरेर जिल्ला संयोजक, त्यस्तै गरेर सहसंयोजक र सदस्यज्यूहरू, जिल्लाका सदस्यज्यूहरू पनि उपस्थित हुनुभएको छ। र यसै अवसरमा आज हामी उहाँहरू समक्ष एसटिभी खबर मार्फत केही जानकारी लिन गइरहेका छौँ। अब भविष्यमा उहाँहरूको लक्ष्य र यसबाट राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान अन्तर्गत भावी कार्यक्रमहरू के के हुँदैछन् र के के हुनेछन् र के कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने सन्दर्भमा दुई चार शब्दहरू म केन्द्रीय सदस्य जो यातायात सम्बन्धी सम्हाल्दै आउनुभएको छ र उहाँले भन्नुहुनेछ र उहाँहरूको जुन अभियानमा देखा परेका कमी कमजोरी र यसलाई भोलिका दिनमा उहाँले कसरी अगाडि बढाएर लानुहुन्छ र अभियानलाई विभिन्न चारैतिरबाट भएका आक्रमणहरू जुन एउटा भौतिक आक्रमण नभएर जो चाहिँ एउटा चारैतिरबाट जुन अभियानलाई तुहाउने काम भइरहेको छ, यसमा कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँहरू कसरी सतर्क भएर अगाडि बढ्दै हुनुहुन्छ, के छ उहाँको विचार, अब उहाँकै मुखबाट सुनिहाल्नुहुनेछ। हवस् त, नमस्कार छ हजुर।
धन्यवाद पत्रकारज्यूलाई।
हजुर, हजुरको के छ यो अभियानको सिलसिलामा थुप्रै हजुरहरू सामु बाधा विरोधहरू आइरहेका छन् र थुप्रै कुराहरू सुनिँदैछन्, यसमा भोलिका दिनमा के कस्तो तरिकाले अगाडि बढ्नुहुनेछ?
पत्रकारज्यूलाई म के आग्रह र सुझाव दिन चाहन्छु भने, हजुरको होइन, मेरो राष्ट्र र मेरो देश कहाँ गइराखेको छ, आम बैङ्क, लघुवित्त, सहकारी, मिटर ब्याजीले के भइराखेको छ भन्ने चाहिँ प्रश्नमै जानुहुन्न। जस्तै जनकपुरमा साहुले जुन एउटा मिटर ब्याजी पीडितलाई जुन रड हानेर मारिए, श्रीमतीको छ नि 35वटा टाँका लगाइयो होइन, यस्तो चिजहरूमा जानुहुन्न क्या। जस्तो हजुर तपाईँको मुद्दा होइन क्या, हजुर तपाईँ भए म बुवासँगै गएर मलाई यो दिनु यो दिनु भनेर चाहिँ नि लडिबस्थेँ क्या। त्यो भएर राष्ट्रको चौथो अङ्गको मिडिया भएपछि हामी चुनौतीसँग डराउँदैनौँ। हामी छ नि पश्चिमा र दक्षिणासँग हामी डराउँदैनौँ। यो हाम्रो देश र हाम्रो नेपालमा राष्ट्रियता र सम्पदाहरू खतरामा गइराखेको छ भनेर पूर्व झापा जिल्लाबाट जुन घोषणापत्र महाअभियानले लिएर गइरहँदा चाहिँ हाम्रो आइरहेछ। आलोचना गर्ने गरिबस्छन्, खुट्टा तान्ने तानिबस्छन्, कोही कसैको कुरा गर्नै छैन यहाँ। भनेदेखि मेरो देश र हाम्रो नेपाल चार जात 36 वर्णको फुलबारीमा चाहिँ सद्भाव कायम गरौँ भनेर चाहिँ नि आज इटहरीमा चाहिँ नि कार्य समिति र चाहिँ नि कोशी अञ्चलका चाहिँ सचिवालयसँग यसरी चाहिँ नि सुझाव सल्लाह छलफल गरिरहनु पाउँदाखेरि म छ नि हाम्रा महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई धन्यवाद दिँदै वैचारिक कार्यनीति र चाहिँ सुनसरी जिल्ला र कोशी अञ्चललाई छ नि अब कसरी निगाल्ने र कसरी हेर्ने र कसरी पीडितलाई न्याय दिने भन्ने विषयमा चाहिँ नि बाटो परेको हुनाले यसो छिरेर चाहिँ परामर्श गरौँ। मैले पनि केही सिक्नु छ र मेरा जुन भएका केही विचारहरू पनि दिनु छ भन्ने विषयमा छ नि इटहरी बासी र छ नि सुनसरी जिल्लालाई छ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन तपाईँले भावी नीति भन्नुभयो, भावी नीति हामी कोरेर दिन सक्दैनौँ, बुझ्नुभयो त? तपाईँहरूलाई चाहिँ कार्यक्रम भोलि हुनु छ भने आज खबर गरिदिन्छौँ र बाँकी जम्मै हाम्रो चाहिँ संयोजकज्यूले मिडियाबाट भनिदिन्छन् के कहाँ कसो भनेर, हामीले भनिबस्नै पर्दैन भन्दैछ नि। अब अहिलेको हाम्रो जुन केन्द्र सचिवालय टिम र छ नि तपाईँको संयोजकको मागप्रति अब यो 21-22 गतेदेखि कुन कुन जिल्लामा अभियान कुन स्थितिमा छन् र अभियानमा बैङ्क, लघुवित्त, सहकारी, मिटर ब्याजी पीडितहरू कति छन्, ती चिजको लागि चाहिँ नि अब तपाईँको उच्च कार्यदलका 35 सदस्य मध्येमा म पनि छु। त्यसकै लागि म चाहिँ यताबाट जाँदैछु। पूर्वैबाट चाहिँ सूर्य उदाउँछ, पूर्वैबाट चाहिँ अब चाहिँ आम बैङ्क, लघुवित्त, मिटर ब्याजी पीडितहरूले चाहिँ न्याय दिउँ भनेर अब जाँदैछु पूर्व। अब पूर्व कहाँबाट हुन्छ? दार्जिलिङको सिमाना हुन्छ कि ओलाङचुङ गोलाको सिमानाबाट हुन्छ कि यता चाहिँ सिलगढीको सिमानाबाट हुन्छ, कताबाट चाहिँ सुरु गर्छन्। अब कार्यनीति बनाएर चाहिँ अब आउँदैछौँ हामी महाकालीको चाहिँ सुखडसम्म। भनेदेखि छ नि हामी पार्टी होइनौँ, हामी वादी होइनौँ, तर हिजो आशा बोकेर जहाँ कि आम भुइँ मान्छे र जनतालाई जुन निराशापन बनाइयो त्यसको विरुद्धमा चाहिँ हामी तपाईँको गरिब र जुन अहिले रुएर डोरी बोकेर बिख बोकेर हिँड्नेहरूलाई छ नि, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू नमर्नुहोस्, तपाईँहरू एकचोटिको जिन्दगीमा मानव बन्नुहोस्। चुनौतीमा छ नि चुनौती लिँदै सङ्घर्ष गर्दै न्याय 20 लाखको छ नि न्याय जित्ने हो भनेर छ नि हामीले आम भुइँ मान्छेलाई छ नि हामीले अहिले आह्वान गर्दैछौँ। यसैको साथसाथ छ नि कतिपयले भन्छन् दुर्गा प्रसाईले दिन्छ भन्छ, दुर्गा प्रसाईले दिन्छ भनेर तपाईँले चाहिँ दिनु नि त,
होइन
दुर्गा प्रसाईले त गरिरहेछ।
हजुरको कुरालाई रोकेँ मैले।
हजुर हजुर,
जस्तो हजुरहरूको जुन यो महाअभियान भनेर अगाडि बढिरहेको छ, त्यसै गरी विदेशबाट जुन हिजो अस्ति होला दुईजना ल्याउनु भयो, त्यसमा चाहिँ आलोचना गर्नेहरू थुप्रै देखिएका छन्, त्यसलाई के भन्नुहुन्छ?
ए तेर्का छ नि
कसरी, किन, के को लागि आलोचना हो यो? यो आलोचना सत्य हो कि यो आलोचना चाहिँ आलोचनाको लागि आलोचना गरिएको हो भन्ने कुरा के भन्नुहुन्छ?
होइन, आलोचना गर्नु पाइयो, तर आलोचना गर्ने चाहिँ कहाँको हो भन्ने चाहिँ तपाईँले चाहिँ विश्लेषण गर्नुभयो। तिब्बतमा बस्नु नपाएर चाहिँ नेपालमा शरण दिएछ शरणार्थी बनेर। अब छ नि उस्तै रिस उठायो भने त महाअभियानले चाहिँ नि नागरिकता छानबिनमा जान्छ। हिजो छ नि
नागरिकता छानबिन भन्ने कुरा कसको गरेर गर्ने भन्ने कुरा चाहिँ हजुरहरूले कसरी चाहिँ त्यसलाई
जया तेर्का थुप्रैको पर्छ, पत्रकारज्यू पनि पर्ला, यो कुन पत्रकार हो, तपाईँ पनि पर्नु सक्छ भने नाम दिने कुरा भयो र। म शरणार्थी छु, म के छु भन्ने थाहा छैन। दुर्गा प्रसाईले चाहिँ कलियुगको छ नि भगवान् भनेर यत्रोलाई छ नि, हे भगवान् म त अहिले म चाहिँ विडम्बनाका साथ छ नि मलाई कस्तो लाग्छ भने दुर्गा दाईले चाहिँ अभियान किन डोराइदियो? कमसेकम यी जुन सांसद भन्ने स्वस्तिक चिन्ह लिएर जाने, परदेशमा छ नि ठुल्ठुलो कुरा गर्छ नि, परदेशमा छ नि विकास दिन्छु भन्ने, अनि मेयर र उपमेयरहरूको छ नि मेयर उपमेयरहरूलाई चाहिँ कमसेकम लास्ट टिप्न त काम पाउँथ्यो। त्यो भएर चाहिँ नि दाई हर्ष नखानुहोस्, यिनीहरू चिङपाङजी हुन्, यिनीहरू ढुङ्गे युगभन्दा छ नि महायुगमा छ नि जन्मेका रहेछन्, यिनीहरू चाहिँ जनतावादी रहेछन्, यिनीहरू चाहिँ भुइँ मान्छे नागरिक बचाउने मान्छे होइनन्। यिनीहरू गफाडे, टिके, चुल्ठे, मुन्द्रे थाहा छैन। पुण्य गौतमको के भनिन्छ थाहा छैन, खोल्नु पर्ने सानो प्रधानले
होइन, उहाँको भनाइ र तपाईँको जुन भनाइमा के अन्तर देखिएको छ त? यो जुन
त्यसलाई देखिरहेको छ के अन्तर छ नि, डलर ड्याङ्का ड्याङ ल्याएर लुटेर खा, अनि छ नि यहाँ छ नि किडनी खुस्क्यो, घुँडा खुस्क्यो, टाउको खुस्क्यो, कोहीको छ नि श्रीमान अर्को श्रीमानले अर्को ल्यायो, श्रीमती अर्को गयो भनेर छ नि सेलिब्रेटी भएर चाहिँ कति लुटेर खा थाहा छैन। अनि छ नि दुर्गा प्रसाईलाई छ नि यो त्यो दुर्गा प्रसाईले त्यहाँको दुबईका छ नि राजा शेखलाई सहकार्य गरेर जहाँ कि फाँसीमा झुन्डिन लाग्दाखेरि फाँसीमा झुन्डिन लाग्दाखेरि अहिले नगरिदिनुहोस् सरकार, हामी छ नि हाम्रो जुन नेपाली युवाहरूलाई छ नि हामी नेपालमै ल्याउँछौँ, त्यो नगरिदिनुहोस्, हाम्रो समस्या हामी नेपालमै मिलाउँछौँ भनेर 4 महिना थपेर त ल्याए त पैसा कसले दियो मनकारीलाई धेरै धेरै धन्यवाद सानो पूर्व छानेको पनि। र आम देशवासी सहयोग गर्नुहुने देश विदेशमा रहनु हुनेहरूलाई दुई हात जोडेर छ नि महाअभियानको तर्फबाट धेरै धेरै धन्यवाद। अनि हाम्रो संयोजक दुर्गा प्रसाईले पैसा मैले दिएर ल्याएको होइन, सहकार्यको भूमिका राम्रो गरे, त्यहाँको सरकारको शेखसँग छ नि दुई हात जोडेर छलफल र छ नि परामर्शको हिसाबमा छ नि यहाँसम्म ल्याइदियो भनेर भन्दाखेरि त्यो मगरसँग हेर न, मगरसँग।
अनि मगर सङ्घको बारेमा हजुर पनि मगरै हुनुहुन्छ, के भन्नुहुन्छ त, किन त्यहाँ विरोध भइरहेको थियो
ए त्यहाँको मगरसँगले कुन चाहिँको के चाहिँ मगरको कहाँ चाहिँ उखाडेछ भने कोटाको नाममा चाहिँ लुटेर खाछ, जातिको नाममा छ नि गएर छ नि डलरको खेती गरिरह, छोडिदिनुहोस्। हिजो गरेको सानो पूर्व जाने मोहतरी मगर सेवा पूर्व अध्यक्ष नै हो। हिजो छ नि तपाईँको छ नि नवीन रोका, अहिलेको छ नि ज्ञानेन्द्र पुन र हिजो झकबहादुर थापालाई चाहिँ हिजो जनजातिको उसमा चाहिँ सहकार्य गरेर छ नि राष्ट्रको छ नि उपाध्यक्ष छ नि 61 59 जातिको सूचीकरणमा त छ नि हिजो केही योगदान गरेको भनेर छ नि छ। तर छ नि मगरले म मगर हुँ भनेको बुझेन क्या, मगरले हिजो नेपाल कसरी बचायो भनेर थाहा छैन, ठुल्ठुलो कुरा गर्छ। म मगरसँगलाई यही भन्न चाहन्छु, मोहतरी जिल्लाको बर्दिवास नगरपालिका 3 पुष्कर पुलामीलाई साउदीबाट निकालेर मात्रै देखाओस्, देखाओस् न ल, देखाओस् ल। अनि तपाईँको छ नि यहाँ पिकनिक खान र छ नि सेलिब्रेटी गर्न छ नि नाच्नलाई मात्रै ठिक्क हुने, अनि कसैले सहकार्य गरेर छ नि पलमान थापा मगर लिएर आउँदाखेरि टिका टिप्पणी गरेर छ नि अरू दाजुभाइलाई पनि छ नि अप्ठ्यारो पार्ने।
भनेपछि
अब हेर्नुहोस् न, भोलि दुर्गा प्रसाई र छ नि केही मनकारीले छ नि जसको जहाँ छ नि सद्भाव हुन्छ त्यो सद्भाव छ नि पुगेन भने हाम्रा दाजुभाइ छ नि झुन्डिन्छन्, झुन्डिन्छन् अब भने।
होइन,
अनि काम गर्नु छैन बढियालाई छ नि
हामी नेपाली एक आपसमा मिलेर बस्नुपर्छ भन्ने र यो जुन जात जाति बिचको लडाइँ छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने हजुरको भनाइ हो।
हुनु परेन। मेरो मगर भाइ कहाँ लेखेको छ? म जन्मेको दिन भावीले चाहिँ लेखेको छ, त गएर छ नि सुनसरीमा यसरी करायो भनेर, त गएर छ नि झापामा यसरी दुर्गा प्रसाद संयोजकलाई पनि खबरदारी गरे भनेर, अनि मोहतरीमा छ नि यो गर भनेर होइन भन्ने छ नि। यो छ नि जात भन्ने छ, पत्रकारज्यूले काट्दा पनि रगत आउँछ, प्रधानमन्त्रीले काट्दा पनि रगत आउँछ होइन, सानो पुरुषले काट्दा पनि रगत आउँछ क्या भने। सानो पुरुषले त्यही खान्छ, प्रधानमन्त्री त्यही खान्छ, पत्रकारले त्यही खान्छ।
त्यही भएर जस्तो जात जाति बिचमा लडाउने एउटा खेल मात्रै हो भन्नुहुन्छ यसलाई?
त्यताका शरणार्थीहरूले छ नि यहाँ अब शरण पाउँदैन भन्ने डरले छ नि धेरै टिका टिप्पणी। नेपालको झन्डा चलाउनु पाउँछ कसैलाई? मेरो देश नेपाल छ नि चन्द्र सूर्यले छ नि 216 देश छन् चिनाएको, उसले के गर्यो भनेर यहाँ ल्याओस् त, उसले के गर्यो भनेर। जनजातिको टाउको बेचेर छ नि शरणार्थीले छ नि तिब्बतबाट छ नि उछिटिएर आउनेले छ नि खाएको छ, अनि छ नि कसको फोटो छ नि लात्तेले किचिएछ। यो हो मैले मेरो अधिकार अब छ नि तिनीहरूसँग खोज्छु। को त्यो आङ्काजी भन्ने निकै भाङ खाएर चाहिँ ठुल्ठुलो कुरा गर्ने। मैले हिजो पनि होसियार भनेर मैले चाहिँ भनेको थिएँ, हिजो चाहिँ आदिवासीको नाममा चाहिँ तैँले महासचिव हुँदाखेरि कति लुटेर खाछस्, तेरो फेरि छानबिन गरेर दलाई लामाले त छ नि इन्डियामा शरण पाछ, तैँले त छ नि कतै पनि शरण पाउँदैनस्। तर यहाँ अन्य छ नि, अन्य मेरा दाजुभाइहरू, अन्य यी छ नि त मगर, त तामाङ, त चौधरी, त थारू, त दनुवार भन्नेहरू छ नि, हामी दाजुभाइ छ नि एकता हुन किन सक्दैन? यी डलर छ नि लुटेर तपाईँको चाहिँ खानेहरूलाई चाहिँ खबरदारी किन गर्न सक्दैन? अनि यत्रो चाहिँ हे तेरका छ नि अब दलाल दलाल नभएर पत्रकार छु, बर्दिवास नगरपालिका 3 को चाहिँ पुष्कर पुलामी लिएर देखाउनु भन्नु न म मगर सङ्घलाई भने, ज्ञानेन्द्र पुनलाई गएर भन्नुहोस्।
होइन, यो के डलरको खेती हो भन्नु? डलरको खेती, उहाँहरू डलरको खेतीमा अल्झिनु भएको हो।
एकदम एनजिओ र आइएनजिओ खेलाएर छ नि हाम्रो टाउको बेचेर, बुझ्नुभयो त? मगर सङ्घको झन्डा बोकाएर छ नि हिँडेछ, अनि फोटो खिचेछ, हालेछ यी हाम्रा नेपालका मगरहरू यस्तो छन् भनेर। तर एउटा फसेको एउटा छ नि तपाईँको चाहिँ नर्क जीवन बिताइरहेको छ नि पुष्कर पुलामीलाई मोहत्तरी बर्दिवास 3 को मेरै वडाको मेरो छ नि भाइलाई ल्याएर देखाइदियोस् त यहाँ।
पुष्कर पुलामी, पुष्कर पुलामी, पुष्कर पुलामी मगरलाई निकालेर देखाओस्।
पुष्कर पुलामीलाई निकाल्ने पहल अहिलेसम्म कसैले गरेको छैन।
तिनीहरूलाई म फुलमाला लगाएर बर्दिवासको छ नि त्रिकोण बाटोमा छ नि म 101 किलोको फुलको माला लगाइदिन्छु। त्यत्रो गुहारेर जाँदाखेरि आफ्नै ठाउँको श्रम तथा रोजगार मन्त्री छ, टेढ पुछर हुँदैन। मेरो भाइ साउदीमा तडपिराखेको छ, मेरो भाइको छ नि श्रम मन्त्रालयमा गएँ, मगरसँग गएँ।
हजुरको भाइको अहिलेसम्म भएको छैन।
तपाईँ मेरो भाइ होइन? कहाँ सोमालियाबाट आयो तपाईँ? चौथो अङ्गको मिडिया दर्ता गरेर
होइन, दाजुभाइहरू थुप्रै छन्, हाम्रो नेपाली दाजुभाइहरू प्रत्येक राष्ट्रमा छन्।
हो। महाअभियानले यही दाजुभाइको जुन सद्भाव 4036 वर्णको फुलबारीमा सांस्कृतिक धर्म सम्पदा र आम नागरिक बचाउँ हाम्रो छ नि स्लोगनले भनेछ, राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले तपाईँको
अफिसमै हो सर। अभियानका अफिसमा आउनु नि।
मेरो देश नेपाल कहाँ छ, फतिमाको पोल्टोमा गएको छ। कपर युरेनियम लगायतका विभिन्न छ नि पदार्थहरूले छ नि लिएर जानु खोजेछ भनेर खेल माडेको लुटकारे भ्रष्टाचारी नेताको संरक्षण छ नि तपाईँको यी फटाको, यी फटाहरू क्या फटा घरमा छ नि एक छाक खानु छैन, मिडियामा छ नि ख्याउ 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 कराहा। अनि त्यो आले भन्ने भाइ पनि कस्तो नबुझे। अनि तपाईँहरू छ नि त्यो आले भाइ चाहिँ पलमानलाई छ नि संयोजक बनेर छ नि के ट्रस्ट बनाएर छ नि बचाउ बनाएर हिँडेर दुर्गा प्रसाई घरमा किन जानु आले? हे के काम थियो त दुर्गालाई गएर छ नि गुहार्नु? अनि त्यो श्रेष्ठ भाइको आमा बुवा किन गएर रुनु क्या भने दुर्गा प्रसाईले बोलाएको तानेर। अनि त्यो छ नि त्यो वन मान्छे कि के छ नि किचकन्याको जस्तो अनुहार हुने क्या चुडाल कि के भन्ने, त्यो तपाईँको समथिङ कटारीको गाडीमा कति पैसा दिएछ नि त्योबाट चाहिँ नि भुकी बसेको क्या। ए रविजी तपाईँलाई त मैले बारम्बार भन्छ मैतीघर मण्डलामा आउनुहोस्, त्यो कुना पसेर छ नि भुक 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 कराएर केही हुँदैन, दुई चारवटा मिडिया बोकेर।
त्यसले अब भोलिको दिनमा तपाईँहरूको बिचमा जुन समस्याहरू छन्, धेरै समस्या देखिएको छ, जस्तो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान अन्तर्गत त्यसलाई
ए तपाईँको समस्या छैन, ए बुम बोक्दा तपाईँलाई बोल्दैन, ए क्यामेराले तपाईँलाई ठोक्नुहुँदैन।
कसरी अगाडि बढाउँदै जाने भन्ने लक्ष्य लिनुभएको छ र भोलिका दिनमा यस्ता अवरोधका पहाडहरू थुप्रै छन्, ती अवरोधका पहाडहरू चिर्नको लागि तपाईँ कसरी सक्षम हुनुहुन्छ भने जस्तो
ए भन्नुको मतलब पत्रकारज्यूले छ नि त्यो छ नि युरेनियम र फतिमाको पल्टमा एमसिसी पास भएको छ नि, ती पहाडहरू छ नि फोडेर लैजाओस्, तामा सुन युरेनियम कापर होइन, त्यो भन्नु खोज्नु भयो।
मैले त्यसो भनेको होइन। तपाईँहरूको जुन अभियान छ, अभियानमा धेरै ठेसहरू लाग्दैछ, त्यो अभियानलाई तपाईँहरूले पार गर्नको लागि कसरी अगाडि बढ्नुहुन्छ?
फेरि तपाईँले लाउनु भयो क्या होइन यो
यस्ता अवरोधहरू आरोपहरू थुप्रै लाग्दैछन्, ती आरोपहरूलाई पन्साउनको लागि तपाईँहरूको भूमिका के रहन्छ, हाम्रो भूमिका के रहन्छ भन्ने कुरामा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
हो गुड। अहिले हो हामी हजुर नलाउनुहोस् भने तपाईँको नभन्नुहोस्, हामी नेपालीको आवाजमा छ नि पत्रकारिताबाट छ नि चौथो अङ्गको मिडियाले यो महाअभियानलाई के गर्नु पर्यो भनेर हेर्नुहोस्। हिजो नेल्सन मण्डेला पनि एक्लै थिए, उसलाई नजरबन्द राख्दा छ नि पानी पानी भन्दाखेरि सिपाहीले गएर मुतेर पानी खुवाएर छ नि हिजो छ नि न्यायको छ नि कुर्सीमा जाँदाखेरि त्यो सिपाहीलाई छ नि धन्यवाद दिए, सम्मान दिए। मलाई छ नि देशद्रोहीहरूले चाहिँ पानी खानु नदिँदा पनि भाइले पेसाब गरे पनि म बाँचेँ भनेर छ नि, पेसाब दबाई हुन्छ, बुझ्नुभयो त। अनि हिजो महात्मा गान्धीले हिजो छ नि एक्लै छ नि यताबाट यता नाङ्गो बाँधेर मैदरको काँडा मात्रै गाडेर छ नि चुनौती र सङ्घर्षमा हिँडेको थिए। हाम्रो चाहिँ बलभद्र कुँवर अमरसिंह थापाहरू छ नि हिजो चाहिँ 7 दिन 7 रात पानी नखाएर छ नि लडेर छ नेपाल भनेर राखेको छ। अनि हामी चुपो लगाइ बस्नुपर्ने?
तपाईँको भनाइ पृथ्वीनारायण शाहको जुन अभियान छ त्यस्तै अभियानलाई एउटा शिरोधार्य गरेर अगाडि बढ्ने भन्ने कुरा हो।
तपाईँको चाहिँ पत्रकार त्यो शिरमा के छ? टोपी भन्नु न, नाम किन लिनु परेन? चन्द्रसूर्य टोपी भनेर भन्नुहोस् न। पहिलो यो देशलाई चाहिँ नेपाल भनेर चिनाउनु त बलभद्र कुँवर अमरसिंह थापा होइन, जङ्गबहादुर राणाहरू होइन,
कसरी सम्झिनुहुन्छ उहाँको योगदानलाई?
उहाँहरूकै छ नि रगत यहाँ अहिले छन् उम्लिरहेछ। यो रगत जब चिरिएर छर्रान्छ नि, किडनी खुस्किएका राले सिँगाने याक छाप चप्पल लाउने होइन, तिनीहरूका छ नि भोलि छ नि यही रगतले चाहिँ यही रगत गोली बनेर ठेकान लाउँछ। हेर्नु न अब
प्रदेश खारेजको लागि तपाईँ अगाडि बढ्नुहुन्छ?
हेर्नु त, तपाईँले प्रदेश राम्रो लाग्यो? मेरो उमेर 80 वर्ष, मेरो उमेरमा छ नि 5-5 वर्षमा यिनीहरू लुटेर खान्छन्, साला जेठान दाई भाइ मिलेर एक एक महिनामा चाहिँ सरकार चेन्ज हुन्छ। हामी कर तिरेकै छौँ। म 80 वर्ष बाँच्छु होइन, 16वटा राष्ट्रपति पाल्नुपर्ने, उपराष्ट्रपति छ नि 16वटा 32वटा पाल्नुपर्ने म जन्मिँदा, अनि छ नि 32वटा छ नि काठमाडौँमा घर बनाउनु पर्ने, अनि तपाईँको मात्रै भनेर भन्ने भने यहाँ प्रत्यक्ष कार्यकारिक निर्वाचन र छ नि एउटा छ नि देश बनाउने छ नि राजा देऊ भने, राजा देऊ, राजा
राजासहितको प्रजातन्त्र भन्ने हो।
हो। प्रत्यक्ष कार्यकारीमा छ नि अभिभावक यहाँ छ नि स्ट्रङ देऊ देऊ यहाँ। म त भन्छु हिरेन्द्र वीर विक्रम शाहदेवलाई देऊ न यहाँ, सबै जनताले मान्छ, देऊ त यहाँ, हिरेन्द्रलाई ल्याऊ त यहाँ।
त्यस
यिनीहरूलाई चाहिँ घरै घर बनाएर छ यिनीहरूलाई चाहिँ ट्याक्सै ट्याक्स तिरेर जताततै चाहिँ गर्लफ्रेन्ड र छ नि किडनी र चाहिँ टाउको सबै गर्नुपर्ने। अनि गौतम बुद्ध पनि भारतमा जन्मेर कता कता जन्मेको भन्नुपर्ने, त्यही महाअभियानको छ नि खबरदारी हो। मायादेवीले छ नि हिजो नेपाल कसरी छ नि गर्वको साथ छ नि गौतम बुद्ध चिनाएको थियो, कञ्चनजङ्घा र सगरमाथा चाहिँ कसरी छ नि मुस्कुराएको छ। अनि बेच्दिने तपाईँको शिरको टोपी कसैले छ नि तपाईँको छ नि छोयो र निकाल्यो भने सानो कुरो छ नि पहिले हात काट्छ क्या। त्यसरी चाहिँ राष्ट्र बोकेर हिँडेको मान्छे हो। यहाँ व्यक्तिको नाम नलिनुहोस्।
राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाऊ अभियानले अबका दिनमा जुन यो कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँहरूको कार्यक्रम हाम्रो कार्यक्रम जे भने पनि यो भोलिका दिनमा कसरी जिल्ला तपाईँको जुन केन्द्रले चाहिँ कसरी परिचालित गरेर कसरी अगाडि बढ्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिले देख्नु भएको छैन गणतन्त्रको उसमा एयरपोर्टमा गएर हेर्नु न लामो लस्कर, ती सबै छन् फर्काएर यहीँ रोजगार दिने। उनीहरू नै बस चढ्छन्, उनीहरूले नै चाहिँ ब्रोइलर कुखुरा खान्छन्, उनीहरूले चिया खान्छन्, उनीहरूले गएर कपडा किन्छन्। अनि यहाँ छ नि गाँजा खेतीबाट रेशमी र गाँजाको छ नि कपडाहरू हामी उत्पादन गरेर लगाउँछन्। 43 वटा कल कारखाना बेच्नेलाई प्रश्न गर्नु नि, चौथङ्गको मिडिया भएपछि गर्नुहोस् त, कि मलाई देखाउनुहोस्, पत्रकार देखाउनुहोस् त्यो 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 कल कारखाना जो ट्रेड युनियन खोलेर सबै लामलुम लुटेर खाने यी महलमा रमाउनेहरूलाई देखाउनुहोस् त।
प्रत्यक्ष कार्यकारी निर्वाचन छिटोभन्दा छिटो हुनुपर्यो र राजासहितको प्रजातन्त्र हुनुपर्यो यो देशमा भन्ने हजुरको भनाइ हो।
अब हुन्छ हुँदैन त मध्यावली ल्याउँदैछौँ, फर्किनुहोस्, हेर्दै जानुहोस्, हामी गर्दैछौँ। तपाईँलाई चाहिँ अहिले नै भनिदियो भने सबै तपाईँहरू गएर चाहिँ यहाँ चाहिँ अहिले फेरि कता कताबाट चाहिँ आउँछन् फोनहरू। त्यो भएर चाहिँ यो चिजहरूको छ नि हामी आम भुइँ मान्छे र नागरिकको, आम भुइँ मान्छे नागरिक बचाउन यहाँ क्या यहाँ छ नि शरद तामाङज्यूको रहर हो र सबै चिज थाँती राखेर व्यवसायलाई छ नि पनि बिर्सेर मेरो नेपाल तामाङको सम्पदा बाँच्नुपर्छ, तामाङको डेम्फू र सेलो जहिले अगाडि छ नि घन्किनुपर्छ भनेर यसरी लडेको छ नि त। उयो त्यहाँ हाम्रो छ नि यहाँ छ नि सुनसरी जिल्ला संयोजक, उहाँले के आस्था बोकेको छ? स्वास्थ्य क्षेत्रमा म डाक्टर भएपछि सिरिन्ज कुन ठाउँमा लाउनु पर्ने त्यो चाहिँ अनुभवी हुनुपर्छ भनेर चाहिँ नि उहाँ चाहिँ यसरी चाहिँ नि जोडिनु भएको। डाक्टर मान्छे चाहिँ अहिले चाहिँ जान्थेन हस्पिटलमा पेसा गर्न। अनि चाहिँ म त चाहिँ अचम्म लाग्छ चौथङ्गको मिडियाहरू छ नि, अब म त सम्मानै गर्नुपर्छ, मैले छ नि धन्यवाद दिनै पर्छ। फेरि भोलि छ नि हेर्नु न फेरि मनोज मानवै गरिदिन्छ कि भन्ने पनि डर लाग्छ कता कता, बुझ्नुभयो त। त्यो भएर यो चिजहरूलाई हाम्रो र हामी नेपालीको सद्भावमा छ नि अगाडि बढौँ। यी व्यतिथि भयो गणतन्त्रले पार्टीका झोलेहरूले छ नि सबै छ नि सिद्ध्याए भनेर छ नि अहिले हामी महाअभियान बने, महाअभियानमा एकता बनेर दुर्गा प्रसाईज्यूको मागप्रति दुर्गा प्रसाईलाई जसले छ नि खबरदारी गर्छ त्यसको छ नि चुनौती र त्यसको टेबल टकिङ गर्नु म तयार छु। आङ्काजी शेर्पा पनि आए हुन्छ, पुण्य गौतम आए पनि हुन्छ, त्यो रवि चुडाल भन्ने छ नि त्यो ढुङ्गे युगको मान्छे, ढुङ्गे युगको क्या, त्यसलाई छ नि 65,000 कति दिएछ नि क्या दुर्गा प्रसाईले कटारी कार्यक्रममा। अनि हाम्रो मधेसतिर भन्छ जतबेको त बौनाइ ओतबेको त लट्टी, घरमा छ नि जाउला खाना छैन फुरफुर गर्छ युट्युब र मिडियामा, तिहारीमा लट्टे।
हवस् त, हजुरको भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद एसटिभी खबर मार्फत।
धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।
अब म तपाईँको फेरि यो अभियान अन्तर्गत जुन हाम्रो जिल्ला संयोजक हुनुहुन्छ शरद सिंहजी, उहाँसँग म दुई शब्द राख्नको लागि।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार। हजुरहरूको जुन अभियान छ महाअभियान अन्तर्गत सुनसरी जिल्ला संयोजकको भूमिका खेल्नु भएको छ, यसले अबका दिनमा कसरी अगाडि बढ्छ र कसरी यसलाई डोर्याएर चाहिँ यो अभियानलाई चाहिँ एउटा महाअभियानको रूप दिन सक्नुहुन्छ भन्ने कुरा म हजुर समक्ष राख्दैछु, यसको जवाफ।
धन्यवाद पत्रकार महोदय। सर्वप्रथम यो देश 35 वर्षदेखि लुटिएको छ। हाम्रो आमा लुटिएकी छिन्, रक्तामय भएकी छिन्। यो राष्ट्रिय दल भनाउँदाहरूले बलात्कार गरेका छन्। आज देशमा मान्छे मर्न बाध्य भएका छन्, ऋण तिर्न नसकेर हेर्नुहोस् झुन्डेका छन्। त्यति नै होइन, घर परिवार आफ्नो छोडेर लाग्छ कि एयरपोर्टमा युद्ध भइरहेछ। नेपाल त्यागेर, देश आफ्नो त्यागेर युवाहरू भागेको भागै छन्, पलायन भएका भइछन् है। त्यति नै होइन, आज उद्योगीहरूको अवस्था हेर्नुहोस्, ऋण तिर्न नसकेर उद्योग बन्द गरेर भागेछन्। त्यति नै होइन, गाउँतिर जानुहोस्, लघुवित्तले घर घरमा बास गरेछ, सरकारले बास गरेछ, तिनीहरूले घर घरमा सबैलाई घरमा बाध्य बनाएछ घरबाट भाग्नलाई। त्यो अवस्था सिर्जना गराइदिएको छ सर। तर यो राज्य चलाउने सत्ताधारीहरूले आज देशलाई लुटिसके, जबकि यो देश साँच्ची भन्ने हो भने नेपाल एकदम स्वर्गको टुक्रा हो सर। यो स्वर्गको टुक्रा हो। 3 करोड जनसङ्ख्या स्वर्गमा बस्नु पर्थ्यो, तर यो नेता भनाउँदाहरूले लुटेर यसलाई नर्क बनाइसके सर। र आज हामी यो अभियानमा जोडिँदै गर्दाखेरि एउटा दुर्गा प्रसाई, एकल दुर्गा प्रसाई, जो कि मेचीको किनारबाट उहाँले मेची खोलाबाट यो अभियान सुरु गर्नुभयो अघिल्लो वर्ष फागुन 1 गते, र त्यहाँबाट आज 77 जिल्लामा हाम्रो कमिटी गठन भएको छ र हामीले प्रत्येक जिल्ला जिल्लामा नगर कमिटीहरू बनाएका छौँ। किन भन्नाले यो देश लुटुवाहरू, देश बुचुवाहरू, बलात्कार गर्नेहरूको विरुद्धमा हामी आवाज उठाउनेछौँ भनेर र यो देशलाई बचाउनेछौँ। यही हो सर।
भोलिका दिनमा हजुरहरूको अभियानले अब गर्ने काम 1 2 3 के के हुँदै जाँदैछ?
सर्वप्रथम हामी अहिले चाहिँ नागरिक बचाउ अभियान अन्तर्गत हामी लागेका छौँ, जबकि हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान हो होइन। सर्वप्रथम पहिला त हामीले नागरिकको ज्यान जोगाउने है, त्यो पछि हाम्रो आफ्नो जुन धर्म छ, मौलिकता छ होइन, प्रत्येक जात जातिको संस्कार छ, संरक्षण गर्ने। तेस्रो भनेको यो देशलाई नै स्वर्ग बनाउने, यो देशमै कृषिको उत्पादन गर्ने। जस्तै अब विभिन्न कुराहरू अहिले चल्न थालेका छन् होइन, यो देशमै रक्तचन्दनको खेती लगायत तपाईँलाई गाँजाको खेतीहरू गर्ने, किन त उत्पादनमूलक क्षेत्रमा त जानु पर्यो नि त। यो देशलाई कहाँ लाने त, यो देशको सम्भावना के त, यो राज्य चलाउने सत्ताधारीहरूले बुझ्नु पर्थ्यो, तर उनीहरूले बुझेकै छैनन्। जबकि हामीले साँच्ची भन्ने हो भने यो देशलाई पर्यटन, धार्मिक पर्यटनको रूपमा हामी अगाडि बढाउन सक्छौँ। त्यति नै होइन, कृषिको रूपमा हामी अगाडि बढाउन सक्छौँ। त्यति नै होइन, आज यो देशलाई साँच्ची नै भन्ने हो भने तपाईँ हेर्नुहोस् होइन, हिन्दूको बौद्धको प्रचार प्रसार गरेर चाइना इन्डियाबाट लगायत विश्वबाट आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटनसम्म हामी भित्र्याउन सक्ने सम्भावना छ। तर यिनीहरूले कहीँ केही गरेका छन्। साँच्ची भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस्, दमकमा टावरको के आवश्यकता थियो? आवश्यकता थिएन नि त। तर उहाँहरूले के गर्नुभयो, दमकमा टावर बनाउनु भयो। यहाँ मान्छे गाउँमा स्कुल जानलाई तुइन चढेर स्कुल जानु परेको छ, झुन्डिन बाध्य भएका छन्। भर्खरै अस्ति हेर्नुहोस्, काठमाडौँ र के भन्छ वीरगन्ज र गौरको गाडी काठमाडौँ आउँदै गर्दाखेरि त्रिशुली किनारमा झरे लगभग लगभग 60-70 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, हामीले गुमाउनु पर्ने पीडा हामीले खेप्यौँ। तर आजसम्म हेर्नुहोस्, न लास भेटियो न बस भेटियो। त्यति नै होइन, आज यो देशमा हेर्नुहोस्, प्लेन दुर्घटना भयो। प्लेन कस्तो भन्नाले एयरपोर्टबाट उडेको 10 सेकेन्डमा होइन त्यो झरेको छ। त्यो जिम्मेवार को त? राज्यले लिनुपर्छ नि त जिम्मेवारी। तर उनीहरूले कहीँ केही जिम्मेवारी बोध गरेका छैनन्। तर के गरेका छन्, लास लासमा पनि भिन्नता गरेका छन्, उनीहरूले भेदभाव गरेका छन्। बसमा चढ्नेलाई कुनै सम्मान छैन, राष्ट्रिय झन्डा पनि जुन हुन्छ नि, ल 10 मिनट 5 मिनट पनि झुकाइदिउँ त्यो पनि छैन। तर प्लेनमा चढ्ने, एयरपोर्टबाट आउने जो छन् होइन, उनीहरूको लागि चाहिँ के छ भने राष्ट्रिय झन्डा पनि झुकाइदिने होइन, बिदा दिने, यस्ता भेदभावहरू यिनीहरूले गरेका छन् सर।
त्यसले गर्दा म के भन्न चाहन्छु, हामी नेपाली हौँ भने नेपाली नै हुनुपर्छ। यहाँ विभिन्न जात जातिको नाममा जुन एउटा डिभाइड एन्ड रुल ल्याइएछ, यो जुन किसिमको अघि भन्नुभयो नि, यो आङकाजी भन्ने, यो भाङकाजी, यो भनेको विदेशबाट परिचालित हो। यो भनेको तपाईँलाई क्रिस्चियनको दलाल हो, यो क्रिस्चियनको दलाल हो यो। किन त यसले अन्तर्राष्ट्रिय जगतबाट क्रिस्चियनबाट पैसा ल्याएर यो देशमा लगानी गरेको छ। यसलाई हामीले देश निकाला गर्नुपर्दछ। यति नै होइन, हाम्रो राष्ट्रनायक पृथ्वीनारायण शाहलाई तपाईँ हेर्नु, पृथ्वीनारायण शाहको दिवसको दिन यसले जिउमा टाउकोमा थुक्ने गरेका छन्। यस्तालाई हामीले देश निकाला गर्नुपर्दछ, जबकि यो सरकारले गर्नुपर्ने थियो नि त, तर सकेको छैनन्। हाम्रो यो अभियानले भोलिको दिनमा यिनीहरूलाई देश निकाला गर्ने छ यस्ता पापीहरूलाई।
हजुरको भनाइ जुन यो पार्टी पोलिटिक्स जब देशमा हाबी भयो त्यसले चाहिँ यो देशलाई जर्जर बनायो र यसले चाहिँ विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति संस्कार बिचमा एउटा युद्धको भुमरीको चाहिँ सामना गर्ने स्थिति देखा परायो भन्ने हो।
हो सर, एकदम हो। किन त आज 35-36 वर्षदेखि हेर्नुहोस्, मेरो उमेर 46 वर्ष भयो है। 10 वर्ष अगाडि प्रजातन्त्रको लागि आन्दोलन हुँदै गर्दाखेरि हामी पनि स्कुल बन्द गरेर हिँडेका थियौँ सानोदेखि। मलाई याद छ त्यो कुरा, म सर्लाहीमा जन्मेको व्यक्ति। तर हेर्नुहोस्, त्यो अवस्थामा के लाग्थ्यो भने देशमा प्रजातन्त्र आइसकेपछि के हुन्छ कि भन्ने लागेको थियो। तर आज त्यो चिज लोकतन्त्र हुँदै गणतन्त्र आयो र सङ्घीयतामा पनि गयो देश। आज सङ्घीयताले के दिएको छ यो देशलाई? जनताको अवस्था हेर्नुहोस्, जनता जर्जर छन्, खान नपाएर यहाँ देश छोडेर भाग्न पलायन भइसकेका छन् सर। वर्षको 1 लाख जति मान्छेले आफ्नो नागरिकता त्याग गरेर विदेश गइसके सर। यसको माया हुनुपर्छ कि पर्दैन यिनीहरूलाई? हामी राजनीति गर्छौँ भने के को लागि गर्छौँ? जनताको लागि हो भने जनताको पीडामा मलम लाउनुपर्छ। आज जनता पीडित छन्, ऋण तिर्न नसकेर तपाईँ हेर्नुहोस् होइन, झुन्डिन बाध्य भएका छन्। त्यसलाई मलमपट्टि लाउने कि नलाउने? त्यसले गर्दा म के भन्न चाहन्छु, यो जुन व्यवस्था छ अहिलेको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो खारेजी हुनुपर्दछ भन्ने मेरो मान्यता हो र राजासहितको हिन्दू राष्ट्र कायम हुनुपर्दछ भन्ने मान्यता राख्दछु सर।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा हजुरको अभियान अगाडि बढोस् भन्दै अब म सुनसरी जिल्ला संयोजक
नगर संयोजक।
नगर संयोजकज्यूसँग केही कुरा राख्न गइरहेको छु। अबको भावी जुन राजनीति छ, हजुरको राजनीति भनौँ वा अभियान छ, यो अभियानलाई कुनै पार्टीको रूपमा त परिवर्तन हुने छैन?
अब अभियसली यो तपाईँले धन्यवाद पत्रकार महोदय, यहाँले राख्नुभएको प्रश्नको एन्सर चाहिँ, उत्तर चाहिँ अहिले नै दिने अवस्था चाहिँ छैन। तर अब हामी पनि यो देशको नागरिक हौँ है। आज यो देशमा व्यथितिले यति जरा गाडेको छ, यति जर्जर बनाएको छ, अग्रजहरूले, हाम्रो आदरणीय दाईहरूले भनिहाल्नुभयो, अध्यक्षज्यूहरूले, यो परिस्थिति देशमा यस्तो परिस्थिति आएको छ, आज हामी बाध्य भएर चाहिँ अब हामी आज चाहिँ एउटा चाहिँ तपाईँको व्यवसाय गर्ने मान्छे, आज यो देशको नागरिक, आज तपाईँको हामी सडकमा निस्किनु परेको छ। यो देशमा के भइरहेछ भन्ने कुरो तपाईँ हामीलाई राम्रोसँग थाहा छ। आज यो देश यो 34 पटकसम्म राज्यमा चाहिँ यो देशमा राज्य शासक सत्ता चलाएर बस्ने यो शासकहरूले यो देशलाई आज के बनायो? संसारको गरिब मुलुकमा चाहिँ तपाईँको चाहिँ नाम लेखाउन सफल भए यी नालायक सरकार, नालायक तपाईँको चाहिँ भ्रष्टहरूले। त्यसले गर्दाखेरि चाहिँ आज राष्ट्र र राष्ट्रियता धर्म संस्कृति नागरिक महाअभियान, यो महाअभियानलाई म फेरि पनि मेरो हृदयदेखि नै म एकदम धन्यवाद दिन चाहन्छु। आदरणीय दुर्गा प्रसाईज्यू, केन्द्रीय अध्यक्षज्यू, उहाँ आज यो अभियानलाई लिएर चाहिँ यो तपाईँको यो हामी यो चाहिँ तपाईँको आज नआउनु भएको थियो भने आज 5% मान्छे मरिसक्थे, मरि नै सक्थे है। आज कति उपलब्धि खोजिरहेछन् है। यो अभियानले के के उपलब्धि गर्यो भन्दा हामीले गरेको उपलब्धि अभियानले मैले तत्काल मैले नै गरेको उपलब्धिहरू के छ भनेदेखि तपाईँको भन्छ भनेदेखि यो इटहरी नगरमा लघुवित्तले मान्छेको घरमा, पीडितको घरमा गएर चाहिँ तपाईँको बाख्रा उठाएको छ, हाँस उठाइदिएको छ है, तपाईँको नागरिकता उठाइदिएको छ, भए भरका जति सबै उठाइदिएको छ। फेरि पनि ऊ आएर चाहिँ धरपकड गर्नु छोडेको छैन। सामाजिक, मानसिक र चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ उसले प्रहार गरिरहेको छ।
ए बाबा उसँग छैन भने आज पर्खिदेऊ न भन्दाखेरि आज त्यो मान्छे मर्नु बाध्य भइरहेको मान्छेलाई 4 दिनको भित्र यदि यो नागरिक बचाउ अभियानको मान्छे हामीहरू पुगेको थियौँ भने ऊ डोरी लिएर ठिक परिरहेको मान्छेलाई बचाएको छौँ। त्यो उपलब्धि मान्नुहोस् पत्रकार महोदय। आज यो देशमा आज यी जति पनि यो पार्टी हाम्रो देशमा पार्टी छन् होइन, आज यो पार्टीहरूले होइन, यो शीर्ष पार्टीहरूले नेतृत्वले गरेको आज यही हो। हामीले जनताले यही भोग्नुपर्ने, आखिर कहिलेसम्म भोग्नुपर्ने हामीले त? यो देशमा के कमी छ, मेरो देशमा के कमी छ? तर म राष्ट्रवादी भनेर निस्किने मान्छे यो देशमा कोही पनि भएन। तपाईँ हामी सबै नागरिक के भयौँ भन्दा हामी पार्टीका कार्यकर्ता र झोले भयौँ, या बुझी या नबुझी होइन। त्यसको मतलब या मैले धेरै बुझेँ अरूले बुझाएछ भने होइन। तर आज गएर चाहिँ तपाईँको जे जे भइरहेको छ, यी जनता सबै सडकमा छ। आज सरकार खोइ, आज नागरिक बचाउ अभियान चाहिँ सरकार भएर चाहिँ तपाईँको काम गर्नुपर्ने यो उपलब्धि हो हाम्रो। त्यसले गर्दाखेरि
हजुरको भनाइ सरकारको रूपमा देखिएन, सरकार जस्तो भएर देखा परेन। यसको लागि चाहिँ महाअभियानले काम गरिरहेको छ र आगामी दिनमा यसै गरी अगाडि बढ्ने भन्ने कुरो हजुरको।
एकदमै पत्रकार महोदय, हामी लगातार रूपमा नागरिकको काम गरिरहेका छौँ, पीडित भुइँ मान्छे नागरिकको तपाईँ उद्धारमा खटिरहेका छौँ, हिँडिरहेका छौँ। यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियान अब कहिले पछाडि हट्दैन है। कोही धर्मबाट या अथवा कोही पार्टीबाट परिचालित बाख्रे काजी या ती जुम्रे काजीहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु। कोही काजीहरूले 10 किलोको 7 किलोको चाहिँ हातकडी लिएर भनेर जुन बोकेर हिँडिरहेछन्, ती बाख्रे काजीहरूलाई म के भन्न चाहन्छु भने, त्यो तिम्रो हिम्मत छ भने दुर्गा प्रसाईलाई लगाउने तिम्रो हिम्मत छ भने तिमी आऊ। यो देशको सब प्रत्येक युवाहरू अब एक भइसकेका छन्। यो देशमा प्रत्येक नागरिक अब एक भइसकेका छन्। तिमी जस्ता दलालहरूको अब खैरात छैन। यो राष्ट्रको बारेमा सोच्ने र यो मेरो देश र मेरो झन्डाको बारेमा सोच्ने मान्छे कोही थिएन। अब हामी सबै नेपालीहरू देश विदेशमा हुने सबै युवाहरू हामी एक भइसकेका छौँ। तिमी जस्ता दलालहरूलाई यो बोल्ने अधिकार पनि छैन। यो गणतन्त्रमा तिमी जस्ता दलालहरूलाई यत्तिको बोल्ने अधिकार छैन। त्यसैले तपाईँलाई म के भन्न चाहन्छु भने, दुर्गा प्रसाईको गलामा त होइन, त्यो तिमीले अब तिमीलाई म त्यो नामै दिनु चाहन्न। त्यस्ता चाहिँ तिम्रो अराजक शैलीमा तिमीले त्यो 10 किलोको मालाको जुन कुरा गरेको छौ होइन, गरेर त हेर। यदि दुर्गा प्रसाईलाई तिमीले छोएर त हेर, सक्छौ भने तिमीलाई यहीँदेखि चुनौती दिन चाहन्छु, दुर्गा प्रसाईलाई छोएर हेर। तिमी कुनै दिन सुनसरी जिल्लामा टेकेर हेर, टेकेर हेर, यही आवाज लिएर तिमी टेकेर हेर, सुनसरी जिल्लामा टेकेर हेर। हामी यो देशको नागरिकहरू, यो देशको युवाहरू, प्रत्येक युवाहरू एक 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 भइसकेका छौँ। यो देशमा अब यो शासन परिवर्तन हुनुपर्छ, राज्य परिवर्तन, यो राज्यको जुन यो तपाईँको जुन अहिलेको जुन गतिविधि छ होइन, यो अराजक शैली होइन, यो सबै परिवर्तन हुनुपर्छ भन्दै मैले अब आफ्नो भनाइहरू यति नै राखेँ है। अब जय देश जय नागरिक। यो नागरिक बचाउ अभियान अब पछाडि कहिले हट्दैन। हामी युवा अब कसै कहिले पछाडि हट्दैनौँ। ल धन्यवाद।
हवस् त, एसटिभी खबर मार्फत हजुरहरूका दुई शब्दहरू मैले लिन पाएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै तपाईँहरूको अभियान, हाम्रो अभियान, सबैको अभियान अगाडि बढोस्। हवस्।
काम गर्नु।